दर्शकवृन्द, यो क्यालगरी सहरको डाउनटाउन मुख्य सहर भनिन्छ, मुख्य हाट बजार भनिन्छ। उहाँ अब हाट बजार जस्तै यहाँको यो डाउनटाउन भन्ने चाहिँ जहाँसुकै जुनसुकै सहरमा पनि हुन्छ। यो रेल स्टेसन हो, रेल जाँदैछ। यो चाहिँ आज बिहानै मैले यसो बाहिर सडकमा हिँड्दै गर्दाखेरि देखेर तपाईँलाई पनि देखाउँ। क्यानाडा देशको अल्बर्टा राज्य अन्तर्गत क्यालगरी सहरमा रहेको डाउनटाउनलाई देखाइदिउँ भन्ने लाग्यो। निकै मजाले एकदमै उज्यालो भएर खुलिरहेको छ। आज मौसम एकदम राम्रो छ, न घाम न जाडो भने जस्तै। कि यहाँ एकैछिनमा जाडो हुन्छ, एकैछिनमा गर्मी हुन्छ, दिनमा चार किसिमको मौसम हुन्छ, बुझ्नै सकिँदैन। आज राम्रै छ, बिहानैको सुरुवाती चाहिँ यस्तै छ। ल दर्शकवृन्द, तपाईँलाई कस्तो लाग्यो? यहाँका सडकहरू यस्तै छन्। अब केही हप्ता अथवा एक हप्ता अगाडि मात्रै पुरै हिमै हिमै भएको ठाउँ चाहिँ अहिले अब एक हप्ता पछाडि यस्तो सबै सुक्खा भए जस्तो छ। कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टका साथमा लाइक गरिदिनु होला है। यो मेरो पेज डम्बर जाँतेली नामको यो पेज फलो गर्नु भएको छैन भने कृपया फलो गरेर पनि साथ दिनु होला है मित्रहरू। म हाल चाहिँ भर्खरै अब एक हप्ता ठ्याक्कै भयो आज क्यानाडा टेकेको, 7 महिनाको नेपाल बसाइपछि। त्यस पछाडि देखेको यो मौसम चाहिँ खुसी लाग्यो मलाई, एकदमै एकदम उज्यालो राम्रो देखियो। अनि त्यही भएर तपाईँलाई पनि देखाउन मन लागेर। रेल जाँदैछ यहाँ, यहाँको यो टमटम रेल, टमटम रेल यही हो। हामी चाहिँ यसो बाहिर निक्लिएका छौँ एकछिन, सानो काम छ, कामको लागि हिँड्दा हिँड्दै हेर्दा हेर्दै आइपुग्यो ठ्याक्कै यो डाउनटाउनको छेउतिर आइपुग्यो। त्यो पर रातो टाउको देखियो चाहिँ भ्यू टावर हो यहाँको डाउनटाउन त्यहाँ यस्तै छ। क्यानाडाको सेरोफेरो सबै मेरो भने जस्तो सबै तपाईँलाई देखाउँदैछु। म जहाँ जान्छु त्यहाँ तपाईँलाई पनि लिएर जान्छु भन्ने मेरो एउटा नारा छ। त्यही नारा अनुसार आज तपाईँलाई यहाँनिर मैले जोडेको। जतिसम्म यहाँ क्यामेराले भ्याउँछ, जतिसम्म मैले यो भिडियो गर्न पाउँछु मिल्छ त्यतिसम्म यही हो। यो रातो टाउको चाहिँ यहाँको भ्यू टावर हो। अरू सबै होटलहरू हुन्, ठुल्ठुला विशाल विशाल होटलहरू छन्। यहाँ निकै ठुलो छ यो डाउनटाउन, क्यालगरीको डाउनटाउन निकै ठुलो छ। हामी अलिकति त्यो डाउनटाउन सहरभित्र पनि पस्ने रहेछौँ। माथि यहाँबाट भएर यो डाउनटाउन सहर हुँदै हुँदै डाउनटाउनको एक साइडको भित्र चाहिँ पसिसक्यौँ हामी। यो सहरबाट पनि निक्लेर हामी निकै माथि जान्छौँ होला जस्तो छ बस्तीतिर। अब नभन्नु के र काममा हिँडे भनौँ न। हाम्रो छोराको सानो एउटा कम्पनी छ, त्यो कम्पनीको काममा यसो होम डेलिभरी, होम सर्भिस दिन्छौँ। हामी यो एक साइडमा, बिचमा भन्दा पनि यो डाउनटाउनको एक साइडबाट छिर्दैछौँ। सिग्नलहरू एकदमै धेरै बढी हुन्छ है। अब बिजी सहर हो, अब टुरिज्म सेन्टर हो। अब यो मौसममा आयो, समर लागेपछि त यो डाउनटाउनभित्र त तपाईँको छिर्ने कुद्ने त आँटै नगरे हुन्छ, त्यति साह्रो बिजी हुन्छ 4 महिना। त्यस पछाडि त फेरि सकियो, 8 महिना हिउँ पर्छ, 4 महिना चाहिँ अलिअलि मौसम उज्यालो हुन्छ, यसो अलि तातो हुन्छ। तातो हुन थाल्यो भने फेरि यहाँनिर पनि 34 डिग्रीसम्म, 34, 35, 36 पुग्छ कहिलेकाहीँ त। अब -60सम्म पनि हुन्छ विन्टर सिजनमा। समरमा चाहिँ +36सम्म पनि पुगेको अनुभव छ। त्यतिखेर त कालिन्छ नि यहाँका मान्छेहरू। हाम्रो माथि नेपालमा शेर्पाहरू आएर पहिले पहिले हिमालतिरबाट व्यापार गर्नको लागि शेर्पाहरू आउनुहुन्थ्यो।
सपरिवार आउनुहुन्थ्यो हिमालतिर हिउँ पर्छ भनेर। अनि तल फागुन लागेपछि राता न राता भएर रगतै चोइएला जस्तो गरेर कालिँदै पहाडतिर लाग्थ्यो। त्यस्तै यहाँका मान्छेहरू 8 महिना हिउँमा बसेको 36 डिग्री पुग्दाखेरि चाहिँ कालिएर पुरै बाटो बाटो लडी हिँडे जस्तो तरिकाले लुगै नलाइकन कुदी कुदी हिँडे जस्तो गर्छन् यहाँका मान्छेहरू। पोखरीमा मात्रै हुन्छन्, त्यस्तो हुन्छ। यो डाउनटाउन सहरको भित्री एक साइडको भित्री देखाइरहेको छु मैले। अब यहाँ बिहानै छ, नत्र भने एकदमै घुइँचो हुन्छ। टुरिज्म सेन्टर हो। यहाँ बिहान चाहिँ आज अब अलिक केही छैन, हामी मात्रै अब सडकमा हिँड्ने मान्छे, गाडीहरूदेखि बाहेक अरू केही पनि छैन। यस्तै छ। हामी जाँदैछौँ, तपाईँलाई यहाँ देखाइरहेको छु, कस्तो लाग्छ भरे कमेन्ट गरिदिनु होला। एउटा साइडबाट घुमेर अर्को साइडबाट हामी जाँदाखेरि चाहिँ झन्डै हामी भित्रै पस्यौँ। यहाँ भनौँ न, यो डाउनटाउनको भित्री बिच भागतिरै हामी छिर्यौँ। यो यस्तो छ है हजुर डाउनटाउन। 5-7 महिनामा निकै परिवर्तन भएछ जस्तो छ। बिल्डिङहरू पनि अलिअलि के के जाति सिँगारी जस्तो छ। अलि ठाउँहरू पनि अलिक के के जाति भए जस्तो छ यहाँ। सट्टै फेरि अर्को साइडबाट हामी निक्लिँदैछौँ। भित्र पसेका थियौँ, फेरि भित्रबाट यता साइडबाट फेरि साइडपट्टि नै निक्ल्यौँ हामी। अलिकति भित्रबाट बाहिरै निक्लिनु पर्ने रहेछ आज। एक हप्ता अगाडि मे 1 तारिक 2026मा बिहान यतिखेर हामी प्लेनमा थियौँ। भ्यान्कुभरबाट क्यालगरीको लागि प्लेनमा उड्दै थियौँ। आज गाडीमा हिँड्दैछौँ क्यालगरी सहरमा। यस्तै रहेछ जिन्दगी। 10 दिन अगाडि नेपालमा, 10 दिन पछाडि क्यानाडाका सहरहरूमा घुमेको भिडियो बनाउन पनि भ्याइयो। हेर्नुहोस् त कस्ता कस्ता बिल्डिङहरू। वाह, के के आउँछ मान्छेलाई बनाउन, के के आउँछ। सबैतिरबाट घामको प्रकाशहरू पर्ने खालको बिल्डिङ। कस्तो राम्रो। ग्लोबलाइज संसार साँघुरो भइसकेको अवस्थामा अब 10 दिन अगाडि नेपालमा, 10 दिन पछाडि आइभरि 10 दिन बिताइसक्यो क्यानाडामा। यस्तै रहेछ। अब हामी बाहिर निक्ल्यौँ, यो डाउनटाउन सहरभन्दा बाहिरपट्टि। यस्तै चाहिँ बाहिरपट्टि यस्तै यस्तै बिल्डिङहरू छन्। यो डाउनटाउनकै साइडको बिल्डिङ हो, होटलहरू। के बाटो
कताबाट हौ?
बाटो बिग्रियो?
कताबाट जानुपर्ने हौ? 14 South 37 Street.
यो बाटो अलमल्ली यस्तो छ।
बाटो अलमल्ली।
बाटो अलमल्ली, जिपिएसले कता कता पुऱ्यायो। हामी अल्मलियौँ, कता घुम्यो। ल, यस्तै रहेछ, जिपिएसले पनि यसो पो गर्दो रहेछ त। यहाँबाट कता कता जानु अब? पर रेल जाँदैछ, हेर्नु सक्नुहुन्छ तपाईँले, कति लामो रेल। यहाँनिर चाहिँ यो पूर्व पश्चिम, क्यानाडाको पूर्व पश्चिम रेलहरू, मालवाहक रेल, मालवाहक रेल हेर्नुहोस् त, यहाँ जाँदैछ। धेरै लामो लामो, लगभग 200-300 वटा डब्बा बोकेको हुन्छ, सामान बोकेर हिँड्दैछ यसले, कार्गोहरू। कताबाट कता घुम्यो हामी, तपाईँलाई भिडियो चाहिँ देखाउँदैछु। ठिकै आइयो? हँ? यहाँका दृश्य हो। रेल त्यहाँ जाँदैछ। बाटाहरू यस्तै छन्। यहाँ हेर्नुहोस् त, यो हाम्रो नेपाल कहिले यस्तो हुने होला है? कतिवटा बाटो कहाँ कहाँबाट कता कता हामी बाटो त अलमल्लियो, तर कता ट्र्याकमा आइयो कि आइएन भन्ने कुरा छोरा अझै प्रष्ट भइरहेको छैन। यस्तै जिपिएसले कता उडाउँछ उडाउँछ एकैछिनमा, कता कुद्दै गर्दाखेरि कता दिन्छ कोही बेला। बाहिर निक्लिसक्यौँ हामी बस्तीतिर। यस्तै छ हजुर भने यहाँ हेर्नु कति राम्रो पुल। बिहानको मौसम एकदम रमाइलो छ, घाम लागेको छैन चट्टसँगले। रेलको स्टेसन। यहाँ रेलको स्टेसन यस्तो छ, एउटा रेल जाँदैछ त्यहाँ माथि। यस्ता छन् यहाँका सहरहरू, यहाँका बाटाहरू। दर्शकवृन्द, मैले भन्ने गर्छु तपाईँलाई, म जहाँ जान्छु त्यहाँ तपाईँलाई लिएर जान्छु। त्यो मेरो नारा तपाईँलाई कस्तो लाग्छ? मेरै साथमा डुलाउन मन लाग्छ म तपाईँलाई। त्यसले गर्दाखेरि मैले यो आज दृश्य मैले बिहानै बिहानै गाडीमा हिँड्दाखेरि राम्रो तरिकाले घाम पनि नलागेको, पानी पनि नपरेको, बादल पनि नभएको, हिउँ पनि नभएको अवस्था सङ्कलन गरेर मैले तपाईँलाई देखाएको छु। त्यहाँ माथि वालमार्ट भन्ने ठुलो यहाँको मार्केट, वालमार्ट ब्रान्ड हो एउटा, यो विश्व ब्रान्ड हो। यहाँ वालमार्ट सहर छ, यो सहर भन्नाले मार्केट छ। यो ठुलो एकै ठाउँमा हुन्छ कि धेरै, फेरि त्यहाँ बिल्डिङहरू हेर्नु नि कति लामो लामो। यो स्कुलको बस यहाँको पनि पहेँलै खालको हुन्छ। ल हस् त दर्शकवृन्द, भिडियो निकै लामो भयो, तथापि पनि तपाईँले हेरेर मनोरञ्जन लिनुभयो होला र केही यहाँको बारेमा केही बुझ्नुभयो होला भन्ने अपेक्षाको साथ अहिलेको लागि भिडियोबाट बिदा चाहन्छु। हस् त नमस्ते। कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिदिनु होला। र तपाईँले मेरो पेज यो डम्बर जातिली नामको यो फेसबुक पेज र मेक्लाजुङ समाचार नामको युट्युब च्यानललाई सब्सक्राइब गर्न, फेसबुक पेजलाई फलो गर्न नबिर्सिदिनु होला। मन परेमा बेल आइकन बजाएर साथ दिनुहोला। हस् त धन्यवाद, बाई बाई, नमस्कार।